इमेजिन गर्नुहोस्, तपाईले स्टक किन्नु अघि नै प्राइस माथि जान्छ कि तल झर्छ भन्ने प्रोबेबिलिटी बुझ्न सक्नुभयो भने के हुन्छ होला? यो कुनै पनि म्याजिक होइन, यो टेक्निकल एनालाइसिसको पावर हो। र आजको यो भिडियोमा म तपाईहरुलाई बेसिकबाट कम्प्लिट बिगिनर गाइड सिकाउनेछु। आजको यो भिडियो अन्त्यसम्ममा तपाईहरुले candlestick, support and resistance, trends, volume, RSI, moving average convergence divergence, chart patterns, risk management र प्रोफेसनल ट्रेडरहरूले कसरी ट्रेड प्लान गर्छन् भन्ने कुराहरू सबै नै बुझ्नुहुनेछ। तर सबैभन्दा राम्रो कुरा के छ भने म यो सबै बिगिनर फ्रेन्डली ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नेछु। तर यो सुरु गर्नुभन्दा पहिला तपाईले एउटा कुरा क्लियरली बुझ्नुपर्छ, सेयर मार्केट ग्याम्बलिङ होइन, यो नलेज, डिसिप्लिन र साइकोलोजीको गेम हो। तर नलेज बिना ट्रेड गर्यो भने यो ग्याम्बलिङ जस्तै नै फिल हुन्छ। मानौँ एउटा राम नामको मान्छे छ, उसले सोसियल मिडियामा सुन्छ कि यो स्टक 2 दिनमा डबल हुन्छ भनेर। उसले न चार्ट हेर्छ, न कम्पनी रिसर्च गर्छ, न रिस्क बुझ्छ, उसले सिधै किन्छ। केही दिनपछि प्राइस बढ्नको सट्टा घट्छ अनि राम प्यानिक हुन्छ र त्यही प्यानिकमा आएर लसमा सेल गर्छ अनि भन्छ सेयर मार्केट त स्क्याम रहेछ। तर रियल प्रब्लम मार्केट होइन, रामको डिसिजन मेकिङ प्रोसेस थियो। यही डिसिजन मेकिङ प्रोसेस बुझ्नको लागि टेक्निकल एनालाइसिस युज गर्छौँ हामीले। टेक्निकल एनालाइसिस भनेको फ्युचर प्रेडिक्ट गर्ने म्याजिक होइन, यो मार्केट साइकोलोजी बुझ्न एउटा मेथड हो। मार्केटमा सधैँ नै दुईवटा ग्रुप हुन्छन्, बायर अर्थात् डिमान्ड क्रिएट गर्ने ग्रुप र सेलर अर्थात् सप्लाई दिने ग्रुप। चार्ट भनेको त्यो ब्याटल फिल्ड हो जहाँ यो दुईटा ग्रुपको फाइट देखिन्छ। मानौ एउटा स्टक 300बाट 350सम्म लगातार बढ्यो, यो बायर स्ट्रङ भएको सिग्नल हो। तर केही दिनपछि 350बाट 320सम्म झर्यो भने सेलर एक्टिभ भएको बुझिन्छ। यो मोमेन्टम हेरेर टेक्निकल एनालाइसिसले प्रोबेबिलिटी एस्टिमेट गर्छ, सर्टेनिटी होइन। अब क्यान्डल स्टिकको बारेमा बुझौँ। क्यान्डल स्टिक चार्टमा हरेक क्यान्डलले मार्केटको एउटा सिम्पल स्टोरी देखाउँछ। यो स्टोरी भनेको बायर र सेलर बीचको फाइट हो। ग्रिन क्यान्डल भनेको बायर स्ट्रङ भएको हो भने जसले प्राइसलाई माथि पुस गर्छ। रेड क्यान्डल भनेको सेलर स्ट्रङ भएको हो जसले प्राइस तल पुस गर्छ। क्यान्डलको बडी जति ठुलो हुन्छ त्यति नै स्ट्रङ मोमेन्टम हुन्छ, आइदर बाइङ अर सेलिङ साइडमा। अब बुझौँ क्यान्डल स्टिकमा अप्पर विक र लोअर विक भनेको के हो। अप्पर विक भनेको प्राइस माथिसम्म गएर पनि त्यहाँ सस्टेन हुन नसकेर तल आएको सिचुएसन हो जसले रिजेक्सन देखाउँछ। लोअर विक भनेको प्राइस तल झरे पनि बायरहरू आएर फेरि माथि लगेको हो जसले सपोर्ट देखाउँछ। सिम्पलमा भन्नुपर्दा क्यान्डल स्टिकले हामीलाई मार्केटको साइकोलोजी देखाउँछ, कुन बेला बायर स्ट्रङ छन् र कुन बेला सेलरहरू स्ट्रङ छन्। मानौ मार्केटमा आँपको प्राइस 100 रुपियाँ छ, बायरहरू आएर डिमान्ड धेरै भयो भने प्राइस 120सम्म जान सक्छ, तर सेलरहरूले प्रेसर दिएपछि त्यही प्राइस घटेर 110मा क्लोज हुन्छ। बिगिनरले बुझ्नुपर्ने बेसिक क्यान्डल स्टिक प्याटर्नहरू भनेको hammer candlestick, shooting star, bullish engulfing, bearish इन्गल्फिङहरू पर्छन्। ह्यामर क्यान्डल स्टिक सपोर्ट एरियाको छेउछाउ बन्छ भने त्यसले चाहिँ प्राइस माथि जान्छ भनेर एउटा सिग्नल दिन्छ। सुटिङ स्टार रेसिस्टेन्स एरियाको छेउछाउ बन्छ भने अब प्राइस तल झर्न सक्छ है भन्ने खालको इन्डिकेसन दिन्छ। बुलिस इन्गल्फिङले स्ट्रङ बाइङ प्रेसर देखाउँछ भने बियरिस इन्गल्फिङले सेलिङ प्रेसर देखाउँछ। तर एउटा क्यान्डल मात्र हेरेर ट्रेड गर्नु कहिले पनि हुँदैन, कन्फर्मेसन सधैँ नै चाहिन्छ। अब हेरौँ एउटा इम्पोर्टेन्ट कुरा, सपोर्ट एन्ड रेसिस्टेन्स भनेको के हो। सपोर्ट र रेसिस्टेन्स सेयर मार्केटको सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट पनि हो। सपोर्ट भनेको फ्लोर जस्तै हो जहाँ प्राइस तल झर्दा रोकिन्छ र रेसिस्टेन्स भनेको सिलिङ जस्तै हो जहाँ प्राइस माथि जाँदा रोकिन्छ। मानौ एउटा स्टक 500मा झर्दा फेरि बाउन्स हुन्छ भने त्यो सपोर्ट लेभल हो, अनि 600मा पुगेर फेरि घट्छ भने त्यो रेसिस्टेन्स लेभल हो। बिगिनरको बेसिक स्ट्राटेजी भनेकै सपोर्टमा बाई गर्ने, रेसिस्टेन्स नजिकै गएर प्रफिट बुक गर्ने नै हो। मार्केट सधैँ एकै डिरेक्सनमा हुँदैन, त्यसैले ट्रेन्ड बुझ्न एकदमै नै इम्पोर्टेन्ट हुन्छ। मार्केटमा मेनली तीन तरिकाको ट्रेन्डहरू हुन्छ, अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड। अप ट्रेन्डमा मार्केट धेरैचोटि नै माथि जान्छ र हरेक पटक माथि जाँदा नयाँ हाई बनाउँछ अनि फेरि तल आउँदा पनि पहिला जस्तो तल झर्दैन। यो सिचुएसनलाई हामी भन्छौँ हायर हाइज र हायर लो। डाउन ट्रेन्डमा ठिक उल्टो हुन्छ, प्राइस लगातार तल जान्छ, नयाँ लो बनाउँछ अनि फेरि माथि आउँदा पनि पहिला जस्तो माथि जान सक्दैन। यसलाई भनिन्छ लोअर हाइज र लोअर लो। यो एउटा बियरिस सेन्टिमेन्ट हो भने हायर हाइज र हायर लो भनेको बुलिस सेन्टिमेन्ट भनेर हामीले बुझ्न सकिन्छ। साइडवेज मार्केटमा प्राइस न तल जान्छ न माथि जान्छ, एउटै रेन्जभित्र घुमिरहेको हुन्छ। बिगिनरको सबैभन्दा ठुलो गल्ती भनेको ट्रेन्डको अपोजिट डिरेक्सनमा ट्रेड गर्नु हो। त्यसैले सधैँ ट्रेन्डसँग म्याच गरेर मात्र ट्रेड गर्नुपर्छ। ट्रेन्ड बुझ्नको लागि चाहिँ हामी ट्रेन्ड लाइन युज गर्ने गर्छौँ। लोअर पोइन्ट्सलाई कनेक्ट गरेर अप ट्रेन्ड लाइन बन्छ र हायर पोइन्ट्सलाई कनेक्ट गर्दा डाउन ट्रेन्ड लाइन बन्छ। यदि ट्रेन्ड लाइन ब्रेक हुन्छ भने मार्केटको डिरेक्सनै चेन्ज हुन पनि सक्छ, जुनलाई हामी ट्रेन्ड रिभर्सल भन्छौँ। अब मुभिङ एभरेजको कुरा गरौँ। मुभिङ एभरेज भनेको प्राइसको एभरेज डिरेक्सन हो जसले मार्केटको ओभरअल ट्रेन्ड बुझाउन हेल्प गर्छ। यो लाइन चार्टमा स्मुथ कर्भ जस्तो देखिन्छ जसले डेली अप्स एन्ड डाउन्सलाई फिल्टर गरेर एउटा क्लियर ट्रेन्ड देखाउँछ। मुभिङ एभरेज पनि दुई तरिकाको हुन्छन् मेनली, एसएमए अर्थात् सिम्पल मुभिङ एभरेज, यसले सबै पास्ट प्राइसलाई इक्वल इम्पोर्टेन्स दिन्छ र यसको अर्को हुन्छ इएमए अर्थात् एक्सपोनेन्सियल मुभिङ एभरेज, यसले रिसेन्ट प्राइसलाई धेरै इम्पोर्टेन्ट दिन्छ, त्यसैले यो फास्ट रियाक्ट गर्छ।
बिगिनरको लागि 20 दिनको EMA अर्थात् एक्सपोनेन्सियल मुभिङ एभरेज एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि प्राइस 20 EMA भन्दा माथि छ भने मार्केटमा बाइङ प्रेसर अर्थात् बुलिस मोमेन्टम चाहिँ स्ट्रङ छ है भन्ने बुझिन्छ। अनि यदि मार्केट प्राइस 20 EMA भन्दा तल छ भने सेलिङ प्रेसर अर्थात् बियरिस मोमेन्टम चाहिँ स्ट्रङ छ है भन्ने बुझिन्छ। EMA ले सपोर्ट र रेसिस्टेन्सको पनि काम गर्छ। प्राइस EMA मा आएर बाउन्स गर्यो भने ट्रेन्ड कन्टिन्यू हुन पनि सक्छ बुलिस या बियरिसको लागि। अब भोल्युम बुझौँ। भोल्युम भनेको मार्केटमा कति सेयर बाहिर सेल भयो भन्ने हो। यो प्राइस मोमेन्टमको स्ट्रेन्थ कन्फर्म गर्ने टुल हो। सिम्पल रुल भोल्युमको हामीले बुझ्नु पर्दा प्राइस बढ्यो र भोल्युम पनि बढ्यो भने हामीले स्ट्रङ मुभ बजारमा पाउन सकिन्छ, रियल बाइङ प्रेसर्स हो भनेर कन्फर्म गर्न सकिन्छ। प्राइस चाहिँ बढ्यो तर भोल्युम घट्यो भने एकदमै फेक मोमेन्टमहरू क्रिएट भइराखेको छ, एकदमै विक मोमेन्टम हुन सक्छ यो भन्ने बुझिन्छ। ब्रेकआउट पनि भयो र हाई भोल्युम पनि आयो भने यसलाई हामीले भ्यालिड कन्फर्मेसन ब्रेकआउट मान्न सकिन्छ। त्यो भनेको मार्केटमा रियल मुभ आइराखेको छ, यसमा हामीले पार्टिसिपेट गर्न सकिन्छ भन्ने कुरा बुझिन्छ। त्यसैले प्राइस मात्र हेरेर डिसिजन लिन हुँदैन, भोल्युम पनि सधैँ नै सँगै हेर्नुपर्छ। अब नेक्स्ट इम्पोर्टेन्ट इन्डिकेटर छ RSI र MACD। यसको बारेमा अब बुझौँ। RSI relative strength index भनेको एक मोमेन्टम इन्डिकेटर हो जसले मार्केटको स्टक कति स्ट्रङ छ या विक छ भन्ने देखाउँछ। यो 0 देखि 100 सम्मको रेन्जमा हुन्छ। सिम्पल रुल RSI को हेर्नु पर्दा RSI 70 भन्दा माथि छ भने स्टक ओभरबोट जोनमा हुन्छ, अर्थात् प्राइस धेरै बढिसकेको छ र यसमा करेक्सन आउन सक्छ भनेर हामीले बुझ्दा हुन्छ। RSI 30 भन्दा तल गयो भने स्टक ओभरसोल्ड जोनमा हुन्छ, अर्थात् प्राइस धेरै झरेको छ र एनी टाइम यो लेभलबाट बजारले बाउन्स दिन सक्छ। इफ त्यो बाउन्समा भोल्युमले सपोर्ट गरेको छ भने हामीले बाइङ पोजिसन पनि लिन सकिन्छ भन्ने कुरा देखाउँछ। तर इम्पोर्टेन्ट कुरा के हो भने RSI लाई मात्रै हेरेर पनि ट्रेड गर्नु चाहिँ हुँदैन, सधैँ ट्रेन्ड र प्राइस एक्सनलाई पनि कन्फर्म गर्नुपर्छ, नत्र फल्स सिग्नल्सहरू आउन सक्छ र हाम्रो क्यास फ्रिज हुन सक्छ या स्टप लस हन्ट हुन पनि सक्छ। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्स MACD यो पनि एक प्रकारको मोमेन्टम इन्डिकेटरै हो जसले ट्रेन्डको स्ट्रेन्थ र डिरेक्सन बुझाउन हामीलाई हेल्प गर्छ। MACD मा दुईटा लाइन हुन्छन्, MACD line र सिग्नल लाइन। जब MACD लाइनले सिग्नल लाइनलाई माथि क्रस गर्छ त्यो बुलिस सिग्नल हुन्छ, अर्थात् प्राइस माथि जान सक्छ। जब MACD लाइनले सिग्नल लाइनलाई क्रस गर्छ त्यो बेयरिस सिग्नल हुन्छ, अर्थात् प्राइस तल झर्न सक्छ। MACD लाई हामीले मेनली ट्रेन्ड कन्फर्मेसनको लागि युज गर्न सकिन्छ, त्यसैले RSI सँग कम्बाइन गरेर हेर्ने हो भने यसको डिसिजन अझै नै स्ट्रङ हुन्छ। अब हामी चार्ट प्याटर्नको बारेमा बुझौँ। चार्ट प्याटर्न भनेको प्राइस मोमेन्टमको रिपिटिङ स्ट्रक्चर हो जसले हामीलाई मार्केटमा नेक्स्ट पोसिबल डिरेक्सनको आइडिया दिन्छ। मार्केटमा धेरै नै चार्ट प्याटर्न हुन्छ, केही इम्पोर्टेन्ट चार्ट प्याटर्नहरूको बारेमा हामी डिस्कस गरौँ आज। हेड एन्ड सोल्डर प्याटर्न यो बियरिस रिभर्सल सिग्नल हो। यो प्याटर्न युजली अप ट्रेन्ड पछि बन्छ, जब बायरको स्ट्रेन्थ ग्रेजुअली विक हुँदै जान्छ, मिडल पार्ट अर्थात् हेड सबैभन्दा हाई बन्छ अनि दुई साइड सोल्डर अलि लोमा बन्छन्। जब प्राइस नेकलाइन ब्रेक गर्छ त्यति बेला हामीले बुझ्नु पर्यो मार्केटमा सेलिङ प्रेसर स्ट्रङ भइराखेको छ र यो स्टक चाहिँ तल झर्न सक्छ। इन्भर्स हेड एन्ड सोल्डर यो चाहिँ ठिक उल्टो स्ट्रक्चर हो। यो चाहिँ डाउन ट्रेन्ड पछि बन्छ जब सेलरको प्रेसर कम हुँदै जान्छ, मिडल पार्ट सबैभन्दा लो हुन्छ अनि साइडमा अलि हाई हुन्छ। जब प्राइसले नेकलाइन भन्दा माथिको ब्रेकआउट गर्छ त्यो बुलिस सिग्नल हो अनि प्राइस पनि माथि जान सक्छ। यस्तो अवस्थामा हामीले बाई पोजिसन पनि सेट गर्न सकिन्छ। Double top pattern, double top प्याटर्नमा price दुई पटक एउटा सेम रेसिस्टेन्स लेभलसम्म पुग्छ तर ब्रेकआउट गर्न सक्दैन। यो भनेको बायरले धेरै ट्राई गरे पनि सेलर स्ट्रङ छ भन्ने सिग्नल हो। जब प्राइस सेकेन्ड टाइम पनि रिजेक्ट हुन्छ मार्केटमा बियरिस प्रेजेन्स बढ्न सक्छ र प्राइस तल झर्न सक्छ स्टकको। डबल बटम चाहिँ ठिक उल्टो हो, प्राइस दुई पटक एउटा सेम सपोर्ट लेभलमा झर्छ तर तल्लो लेभललाई तोड्न सक्दैन। यो भनेको सेलरले धेरै प्रेसर दिए पनि बाइङ सेन्टिमेन्ट स्ट्रङ छ भन्ने सिग्नल हो। जब प्राइस सेकेन्ड बाउन्स दिन्छ त्यसपछि बुलिस मुभ्सहरू आउन सक्छ। त्यस्तो बेलामा हामीले बाइङ पोजिसन सेट गरेर मार्केटमा पार्टिसिपेट पनि गर्न सक्छौँ। अब कुरा गरौँ ट्रायङ्गल प्याटर्नको बारेमा। ट्रायङ्गल प्याटर्नमा प्राइस ग्रेजुअली न्यारो रेन्जभित्र जान्छ। यो फेजलाई हामी प्राइस स्क्युज भन्छौँ, जहाँ बायर र सेलर दुवैजना वेट गरिराखेका हुन्छन्। भोलाटिलिटी एकदमै कम हुन्छ अनि मार्केट टाइट हुन्छ। त्यसपछि जुन डिरेक्सनमा ब्रेकआउट हुन्छ त्यो साइडमा स्ट्रङ मोमेन्टम आउन सक्छ। माथिको लेभलमा ब्रेकआउट भयो भने बुलिस ब्रेकआउट भनेर हामीले बुझ्न सकिन्छ या तल्लो रिजनमा चाहिँ बियरिस ब्रेकडाउन पनि हुन सक्छ। यो प्याटर्नमा चाहिँ बुलिस या बियरिस दुवैको पोसिबिलिटिज सेम नै हुन्छ। तर इम्पोर्टेन्ट कुरा के हो भने प्याटर्न मात्रै हेरेर पनि ट्रेड गर्नु हुँदैन, सधैँ नै भोल्युम, ट्रेन्ड र कन्फर्मेसनलाई पनि प्रायोरिटी चाहिँ दिनुपर्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा रिस्क म्यानेजमेन्ट। रिस्क म्यानेजमेन्ट भनेको सेयर मार्केटको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। प्रोफेसनल ट्रेडर प्रफिटले मात्र सर्भाइभ गर्न सक्दैन, ऊ सधैँ नै रिस्क कन्ट्रोलले सर्भाइभ गरिराखेको हुन्छ। एउटा ट्रेडमा कहिले पनि फुल क्यापिटल लिएर रिस्क लिनु हुँदैन। फ्रेस ट्रेडरले क्यापिटलको 30 to 40% मात्र रिस्क गर्नुपर्छ, जसले गर्दा लङ टर्ममा हामीलाई सर्भाइभ गर्न सजिलो हुन्छ। अलिकति हामी बिगिनर लेभलबाट स्टेप अप गर्दै गइसकेपछि स्टप लस पनि एकदमै इम्पोर्टेन्ट टुल हो। स्टप लस भनेको इन्सुरेन्स जस्तो हो, जसले तपाईँको लसलाई लिमिट गर्छ। मार्केट उल्टो गयो भने पनि स्टप लसले ठुलो ड्यामेज हुनबाट हामीलाई बचाउँछ। अब ट्रेड प्लानिङको बारेमा बुझौँ। प्रोफेसनल ट्रेडरले मार्केट खुल्नु अगाडि नै प्लान बनाउँछ। उसले पहिले नै डिसाइड गर्छ कि कुन स्टक किन्ने, कति प्राइसमा किन्ने, टार्गेट कति सेट गर्ने र स्टप लसलाई कहाँ सेट गर्ने। ट्रेड इमोसनबाट होइन, प्योर प्लान अनुसार हुनुपर्छ। इन्ट्रीहरू मेनली हामीले तिनवटा सिचुएसनमा लिन सकिन्छ: सपोर्ट बाउन्समा, रेसिस्टेन्स ब्रेकआउटमा र ट्रेन्ड कन्टिन्युएसनमा। एक्जिट चाहिँ टार्गेट हिट भएपछि गर्नुपर्छ और स्टप लस ट्रिगर भएपछि गर्नुपर्छ या ट्रेन्ड विक भएपछि चाहिँ गर्न सकिन्छ। अन्तिम कुरा, सेयर मार्केटबाट पैसा कमाउन सकिन्छ, तर यो ओभरनाइट सक्सेस सिस्टम भने होइन। यो एक स्किल हो जसलाई सिक्न टाइम, डिसिप्लिन र पेसेन्स लाग्छ। मिस्टेक हुन्छ, तर सबै मिस्टेकबाट हामीले सिक्नुपर्छ। आजको भिडियोले तपाईँलाई एक स्ट्रङ बिगिनर फाउन्डेसन दिएको छ। यदि यो भिडियो युजफुल लागेको छ हजुरहरूलाई भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा पार्ट 2 लेख्नुहोला यदि तपाईँहरू रियल नेप्से चार्ट इक्जाम्पलसँग एडभान्स लर्निङ चाहनुहुन्छ भने। धन्यवाद। यदि तपाईँहरू फ्री टेक्निकल एनालाइसिस सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो क्लास जोइन गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको ट्रेनिङ दिन्छौँ। कन्ट्याक्ट नम्बर स्क्रिनमा देखाइएको छ अथवा डिस्क्रिप्सनमा दिएको वाट्सएप ग्रुप लिङ्कबाट पनि जोइन गर्न सक्नुहुनेछ। यहाँ हामी तपाईँलाई स्टेप बाई स्टेप मार्केटको स्ट्राटेजी, इन्भेस्टमेन्ट प्लानिङ र रिस्क म्यानेजमेन्ट पनि सिकाउनेछौँ। साथै नेप्से मात्र होइन, गोल्ड, सिल्भर, रियल इस्टेट र प्राइभेट प्लेसमेन्ट जस्ता स्ट्रङ इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि एक्सप्लोर गराउनेछौँ।